तपाईले भन्न के खोजेको? शान्ति सम्झौता गलत थियो भन्न खोजे हो या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो क्या हो? माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न। बरु मैले त के देख्छु नेपालको इतिहासमा, जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको, त्यो उदार भएको देखेको छु मैले त। पटक पटक कहिले रोल्पामा, कहिले काठमाडौँमा, कहिले कहाँ भूमिगत रूपले माओवादीसँग संविधान सभामा गणतन्त्रमा सहमति गरौँ भन्न आउने तपाईँहरू नै होइन। अहिले तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा, टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र? मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले? छल कपट जाल झेल भन्ने एउटा, गर्ने अर्को, त्यसको साक्षी हामी हुँदैनथ्यौँ भने त यो देशमा उहाँले चाहिँ उल्टा पाल्टा सुल्टा कुरा गर्दैन होला होला भन्थे होला। तर हामी यहाँ जिउँदैछौँ र उपस्थित छौँ क्या, यहीँ चल्दैन, त्यस्ता झुटा कुरा चल्दैन। अब त नेपाली जनताले राम्रो बुझेको छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। के को लागि त? भ्रष्टाचारको ढाकछोप गर्नको लागि वाक्य रहेछ प्रधानमन्त्रीको भन्ने कुरा जनताले बुझिसके। पार्टीभित्र विवाद मिलाउन नसकेको कारणले संसदलाई भिक्टिम गर्न पाइन्छ? कुन चाहिँ लोकतन्त्र हो यो? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने, अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76(5) के हो? 76(5) सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो त्यो। 5 वर्ष नपुग्दै दुई पटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद यस्तै अनुभव त पहिलाको छैन। शेरबहादुर देउवाले भर्खरै राख्नु भएको विश्वासको मतको प्रस्तावको पक्षमा नेकपा माओवादी केन्द्रको संसदीय दलको समर्थन रहेको कुरा जनाउन यहाँ उपस्थित भएको छ। हामी केपीजीको अहंकार र दम्भको अत्याचारको जाँतोमा नपिसिएका हुन्थ्यौँ भने त उहाँले भनेको चाहिँ अलिअलि हो कि भन्न पनि सकिन्थ्यो। हामीले नै होइन र तपाईँ हामी सबैले सर्वसम्मत रूपमा संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुनेछ। लेख्ने हामी होइन, सही गर्ने हामी होइन, सर्वोच्चले गर्यो। अदालतले नियुक्त गरे होइन शेरबहादुरलाई, 76(5) को व्याख्या गरे हो। एकदम क्लियर होस्, 76(5) को व्याख्या गरिदियो। 76(5) सबै मान्य सदस्य तपाईँ हामी सबैलाई विवेक प्रयोग गर्ने विशेषाधिकार हो यो। म प्रतिपक्षका साथीहरूलाई पनि एकचोटि ठन्डा दिमागले विचार गर्न, साँच्चै विवेक प्रयोग गर्न। मलाई लाग्छ तपाईँहरूमध्ये धेरै जसोलाई यो संसद पुनर्स्थापना भएकोमा आनन्द भएको छ। मैले बुझ्छु नि, मैले नबुझ्ने होइन नि कुरा, थाहा छ नि मलाई। आनन्द भएको छ, फेरि पुनर्स्थापना बल्ल बचियो। सम्मान्य सभामुख महोदय, म नेपाली कङ्ग्रेसका सभापति तथा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै राख्नुभएको विश्वासको मतको प्रस्तावको पक्षमा नेकपा माओवादी केन्द्रको संसदीय दलको समर्थन रहेको कुरा जनाउन यहाँ उपस्थित भएको छु। समर्थनमा केही कुरा भन्नुभन्दा अगाडि अहिले पनि देश कोरोना महामारीबाट ग्रस्त छ। म ती हजारौं नेपाली नागरिकहरू जसको मृत्यु भएको छ कोरोनाको कारणले, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै सङ्क्रमितहरू जो अस्पतालमा या घरमा आइसोलेसनमा हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी अहिले बर्खायाम छ, बाढी पहिरोको कारणले पनि धेरै नेपालीहरूको ज्यान गएको छ, उनीहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु र ती सबै मृतकका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब विषयमा थोरै भन्दा, किनभने हुन त मलाई यहाँ 8-10 मिनट 15 मिनटमा कुरा सक्ने भनिएको छ, तर बहस जसरी उठ्यो केही कुरा भन्नुपर्ने जस्तो पनि लागेको छ, तर फेरि लामो गर्न सम्भव पनि छैन। सायद अर्को मञ्चमा हामीले विस्तारपूर्वक छलफल गर्न पनि पाउनेछौँ, त्यसकारण हतारै गर्नुपर्ने पनि मलाई लागेको छैन। तैपनि हामी बडो विचित्रको अनुभव, राजनैतिक अनुभवबाट गुज्रिन बाध्य भएका छौँ। संविधान सभाबाट संविधान हामीले मिलेर बनायौँ, निरङ्कुशताका विरुद्ध आन्दोलन हामीले मिलेर गर्यौँ, निर्वाचन हामीले मिलेर लड्यौँ, प्रतिस्पर्धा पनि गर्यौँ र एउटा सपना, एउटा परिकल्पना हामीले गरेका थियौँ। तर अहिले 5 वर्ष नपुग्दै दुई पटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद यस्तै अनुभव त पहिलाको छैन। हुन त एकजना मान्यले विगतका थुप्रै विघटनका अनुभवहरू तिता मिठा रहेको कुरा बताउनु भयो, तर यस्तो अनुभव यस्तै किसिमको त थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीले आफ्नो बहुमत हुँदा हुँदै पटक पटक संसद विघटन गर्ने र देशलाई दुर्घटनामा धकेल्ने त पहिलो पटक नै नेपालको इतिहासमा भएको हो। यो विडम्बना आज मैले चाहिँ यो सम्मानित सदन अगाडि मैले बोल्नु पर्दा, जसले गठबन्धनबाट एउटा राजनीतिक स्थायित्व होला देशमा भन्ठान्यो र प्रस्ताव लिएर गयो, त्यो मान्छेले बोल्नु पर्दा पार्टी एकता गरौँ र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनर्स्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला, मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेको छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा दुई चारवटा कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने, अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्योभन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो र शपथ ग्रहणपछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्मान्य शेरबहादुर देउवाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ, तीनचोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो, आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनर्स्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नुहोला भन्ने सुन्न चाहेको थियो, त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा।